दिएँ नि, प्रमाण छ नि त, प्रमाण छ नि त।
चितवनको भुजेललाई
जे कुरा दिएको छ प्रमाण छ।
तपाईँले के संस्कार दिनुभयो भन्नुहोस् त? तपाईँ रातो टिका लगाउ, सेतो टिका लगाउनुपर्छ भनेर चारतिर हिँड्नुहुन्छ, अनि त्यहाँ चाहिँ तपाईँ रातो टिका लगाउनुपर्छ भनेर तपाईँ प्रशिक्षण दिएर आउनुहुन्छ क्या?
तर त्यहाँ प्रशिक्षण दिएको भए त नि मैले जे कुरा छ नि जुन ठाउँमा हाम्रो सेतै चल्छ, सेतै गराउँछ।
तपाईँ पुग्नु भयो नि, 7 दिनसम्म पुग्नु भयो नि।
पूर्वतिर सुन्नु न, मैले हजुरले कुरालाई एकदमै मध्यनजर त्यो ठाउँमा गरेर भनेको छैन भने त्यतिखेर तपाईँले भन्नु। र त्यो ठाउँको व्यक्तिहरूलाई हामीले सबै कुरा भने त्यहाँ एउटा हाबी, एउटा संस्कारलाई एकदम हाबी गर्ने त्यहाँनिर एउटा हिन्दूकरण छ, त्यस पछाडि राजनीतिकरण छ, त्यहाँनिर एउटा मान्छेले मागी खाने भाँडो भन्नु हो त्यो ठाउँमा भइरहेछ। अब त्यसलाई चाहिँ व्यवस्थित गर्न केन्द्रीय समिति छ, केन्द्रीय समितिले सबै लिड गर्न सकिन्छ।
संस्कार संस्कृति अध्ययन मञ्चको यो कुरा हो कि होइन?
के संस्कार
संस्कार संस्कृति मञ्चले यसलाई लिने कि नलिने?
संस्कृति अध्ययन मञ्चलाई चाहिँ केन्द्रीय समितिको एउटा टिम छ, त्यो टिमले लिड गर्छ, उसैलाई जिम्मा दिएको छ। उहाँलाई जिम्मा आउने समस्याहरूलाई चाहिँ समाधान कसरी गर्ने, कसरी अगाडि बढ्न सकिन्छ भने हो गरिरहेको छौँ त।
तपाईँहरू त्यो टिममा बसेको किन गर्न सक्नु भएको छैन?
आज गरेको ठाउँमा धेरै राम्रो भएछ।
42 जिल्लामा तपाईँको संस्था छ भनेर भनिएको छ, 42 जिल्लामा भुजेल सेवा समाज छ भनेर भनिएको छ।
पूर्वतिर हेर्नुहोस् त, पूर्वतिर हेर्नु, पूर्व ल यहाँ हो। अब म
अहिलेसम्म तपाईँहरूले एउटा जाब एउटा सामान्य कुरा समेत एकरूपता ल्याउन सक्नु भएको छैन क्या?
हजुरलाई म एउटै कुरा मैले भन्न चाहेँ, जहाँ चाहिँ जो व्यक्ति चाहिँ बनगन्ते तरिकाले हिँड्दैछ केन्द्रीय समितिलाई पनि खबर गर्नुपर्छ। जुन चाहिँ हामीले गर्न नमिल्ने ठाउँमा केन्द्रीय समितिको छुट्टै छ।
तपाईँहरूले गएर सिकाउनु भएको छ नि त्यहाँ।
जो मैले नसिकाएको ठाउँमा पनि त्यस्तो गरिरहेको छ। जहाँ चाहिँ स्याङ्जामा छ, आज स्याङ्जामा चाहिँ त्यहाँ हाम्रो लक्ष्मण बाबुले गर्नुभएको छ र त्यो पछिल्लो समयमा गएर अब यो केन्द्रीय समितिको एउटा टिम छ, केन्द्रीय समितिको टिमले उहाँलाई चाहिँ सुधार गर्ने एउटा चाहिँ बनाउँछ। यो चाहिँ एउटा मलाई पनि विश्वास छ र अब गर्ने कार्यक्रमलाई चाहिँ हामीले त्यसरी बनाउनुपर्छ, त्यसरी गरेर अगाडि बढाउनुपर्छ, नत्र भने हामीले यो काम गर्न सकिन्न भन्ने कुरा पनि आएको छ।
एकछिन हल्ला नगरिदिनु त।
आज मैले भने नि जो एउटा हिन्दूकरणले हाबी भएको ठाउँ छ त्यहाँ चाहिँ लाउनुहुन्छ होइन छ।
हिन्दूकरण जहाँ पनि हाबी छ सर,
अब हामीले जे छ त्यो चाहिँ गर्नु पऱ्यो नि त, अरूले गर भन्ने मबाट सुरु गर्ने नि त, मबाट सुरु गरेर चाहिँ मैबाट गर्छु। अब हजुरबाट सुरु गर्नु एकदम 100% सक्छु, गरिरहेछ भने छैन।
यो होइन यस्तो हो त भनेर भन्न सक्नुहुन्छ नि त तपाईँले। तपाईँ भित्रभित्र दबाएर राख्नुहुन्छ।
म एकदम खुल्ला आकाशको व्यक्ति हुन्छ, म पुगेको छु, एक हप्ता बस्यो।
चितवनमा तपाईँ पुग्नु भएको छ नि, कति बस्नु भयो चितवनमा भन्नुहोस् त?
तर
एक हप्ता बस्दाखेरि त्यहाँका भुजेलहरूलाई किन सिकाउनु भएन तपाईँले?
म यसै भन्छु, होइन सरी सर, जुन ठाउँमा भनेको व्यक्तिले गरेकै छैन कारमा यो त सुन्नु होइन, सुन न, गरेको छ नि त, गरेको छ तर सुन्नु न, गरेको त छ तर उनीहरू सुन्नुहोस् न, गरेको सुन्नु न, गरेको जुन सिकाएको छ सिकाएको अनुसार गरेको छैन मैले भने त त्यहाँ एउटा राजनीतिकरण भयो, त्यहाँ एउटा चाहिँ हिन्दूको हाबी भएको छ भन्ने भनिरहेको छ, त्यहाँनिर कमाउने गर्छ हो।
भुजेल सेवा समाज चितवनले गरिरहेको छ सर, भुजेल सेवा समाजको चितवनले गरिरहेको छ, गरेको छ, त्यो ठाउँमा त्यो गरेको छ। म तपाईँलाई फोटो देखाउँ सर, म तपाईँलाई फोटो देखाउँ। तपाईँले के सिकाउनु भयो क्या त्यो 7 दिनमा? राजनीतिकरणमा किन गएर चाहिँ तपाईँले चाहिँ किन चाहिँ यसो हुन्छ भनेर त्यहाँका चाहिँ भुजेलहरूले तपाईँले भन्न सक्नु भएन?
किन मैले भनेको त भनेर आएको, अब त्यो भन्ने त्यहाँको किन भने त्यो उनीहरूको हामीले त एउटा भन्ने मात्रै हो। सर
त्यसपछि तपाईँले त्यो देख्नु भयो, फोन गर्नुभयो कि गर्नु भएन?
मैले भनेको त कमेन्ट लेखिरहेको छु, सबै कुरा गरेको छु, यो हुँदैन हाम्रो यो यस्तो हो भनेर सबै कुरा भनेको छ। भनेको छैन भने हामी गएर त्यहाँ गर्नु, यो सिकाउँदा के के सिकायो भनेर प्रमाणै छ नि त। त्यहाँ सिकाउँदाखेरिको त्यहाँ त रातो अक्षर मुछेर लगाइदिएको छैन, रातो चाहिँ गर्नुपर्छ भनेको छैन, सेतै गर्नुपर्छ, वेशभूषा हाम्रो यो भन्ने कुरा चाहिँ गरिरहेको छौँ। त्यसले गर्दाखेरि आज जुन तपाईँले प्रश्न निकाल्नुभयो, सही कुरा निकाल्नुभयो, सही सत्य कुरा जसरी पनि फुटेर आउनुपर्छ। र यसलाई चाहिँ मैले केन्द्रीय समिति हुनुहुन्छ, संस्कार संस्कृति अध्ययन मञ्चको केन्द्रीय समिति छ र केन्द्रले पनि यसलाई चाहिँ सत्य तथ्य के हो भनेर यसलाई छानबिन गरेर योलाई पक्कै पनि एउटा बाटो यसको निकास निकाल्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। र अहिले नेपाल अधिराज्यभरिको जति पनि भुजेलहरूको पूर्व पश्चिम उत्तर दक्षिण छरिएर बस्नु भएको छ, छरिएर बस्नुभएको भुजेलहरूलाई चाहिँ केन्द्रीय समितिले चाहिँ केन्द्रीय समितिलाई एकरूपता गर्नको लागि चाहिँ चितवनमा एकरूपता गर्नको लागि चितवनमा चाहिँ एउटा कार्यक्रम पनि गर्ने आयोजना गरेको छ।
मामा बोलाउनु, फोटो खिच्न बोलाउनु, बोलाउनु,
त्यस पछाडि अब हामीले अगाडि बढाउँदै जाने, हेर्दै गर्दै जाने। अब त्यस पछाडि पनि भएन भने त्यस पछाडि हामीले एउटा जुन ठाउँमा जुन व्यक्तिहरूले चाहिँ एउटा भुजेलको एउटा संस्कार र संस्कृतिलाई एउटा कमाइ खाने भाँडोको रूपमा उनीहरूले लिएर हिँडेको छन्, एउटा आफ्नो मनोगन्य तरिकाले एउटा लिएर अगाडि बढेको छन्, यसलाई चाहिँ म घोर विरोध नै गर्न चाहन्छु। र जुन हामी हाम्रो अस्तित्व र पहिचानलाई चाहिँ संरक्षण गर्नुपर्छ, हाम्रो अस्तित्व पहिचानै रहँदैन। त्यसैले गर्दाखेरि हजुरले सही कुरा उठाउनु भएको छ, उठाएको कुरालाई यो जुन जुन ठाउँमा जसले हेरिरहनु भएको छ नि, यो एउटा बहस, एउटा छलफल, एउटा जेसुकै भने पनि हामीले अब आउने दिनहरूमा चाहिँ यो समस्याहरू चाहिँ आउनु हुँदैन भन्ने मेरो चाहिँ एउटा मेरो मन्तव्य पनि भयो, एउटा उहाँहरूलाई सन्देश पनि भयो। र हामी जुन ठाउँमा छौँ, जति ठाउँमा बसेको छौँ भुजेलहरूले र गर्नुपर्छ, गर्नुहुन्छ भने आफ्नै संस्कार र संस्कृति, आफ्नो जे छ पुर्खाहरूले मानेको सेतो कुरा छ, रातो कुरा छ, त्यसलाई हामीले छुट्याएर छलफल गरेर बहस गरेर चाहिँ निकाल्नुपर्छ।
जान्नु बोलाउनु।
र त्यही तथ्यलाई चाहिँ सबै कुरा चाहिँ अब केन्द्रीय समितिले पनि यसलाई चाहिँ छलफलमा ल्याएर आउने दिनमा चाहिँ चितवनमा चाहिँ यो एकरूपताको लागि चाहिँ बहस गर्ने, छलफल गर्ने कार्यक्रम पनि रहेको छ। र मेरो भनाइ चाहिँ यति नै छ।
हस् हस्, thank you हस्।